Sorry love.
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
Sorry love.
अरे जेठी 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 जेठी, please please, cool cool cool. Why angry with me Jethi? Please tell me, tell me.
English यस घ्याम्पी घ्याम्पी मोटी मोटी भए पनि ठुली चाहिँ मम्ती रिसाउँदा चाहिँ।
ए तेरो आमालाई घिउ चाहिँ नाल के, हेत्तेरी आगोमा घिउ नाल। किन कहाँ जान लाग्यो सोध्दे?
मम किन कहाँ जान लाउनु बारे तपाईँको बुढोले भने
तेरो अपराधी बाउसँग बस्न मन नलागेर माइत जान लागेको भन्दे।
सुन्नुभयो?
त्यति नौटङ्की गरे भरमा 2 महिनाको भाडा बचेको बचेन, कम फाइदा भएको छ यो कुरो भन्ने तेरो आमालाई।
सुन्नुभयो?
बिस्तारै बोल्नु भन् तेरो बाउलाई, नत्र भने त्यो घुसखोरीलाई जस्तै गाउँ टोलभरि कालो मोसो दलेर घुमाउलान्।
अनि आनन्द होला नि भनेर भन्ने तेरो आमालाई।
मलाई बालको आनन्द, आफ्नै ठाउँमा बस्न सक्नु पर्यो नि भन्दै तेरो बाउलाई।
हे तेरिका, यसरी एक अर्कालाई खोजाखोज गरेर हुन्छ? सोलुसन निकाल्न पर्यो नि।
निकाल्ने सोलुसन निकाल्ने माइकाले बरु सोध्दै नि त तेरो आमालाई, अब मैले के गर्दाखेरि चाहिँ उहाँ बोल्नुहुन्छ भनेर।
केयरदेखि बोल्ने रे। ल
अब आइन्दादेखि यस्तो नाटक गर्दाखेरि घर सल्लाह गर्नु भन्नु, अनि 5 चोटि कान समातेर उठबस गरेपछि मात्रै बोल्छु भन्दै तेरो बाउलाई।
ल सुन्नुभयो नि त?
ल ठिकै छ नि त, अब यस्तो हरकत गर्दाखेरि नाटक गर्दाखेरि घर सल्लाह गरेर गर्छु नि त, ठिक छ नि त। अब कान समातेर उठबस गर्नु पऱ्यो भने त 1 2 3 4 5, अब केही गर्नुपर्छ बोल न। ल ठिक छ, नबोले म जान्छु अब।
ब्याउ त।
हेर हेर बुढेसकाललाई यी दुइटा बाबाआमा चम्केका, कसरी हेर्नु यिनीहरूका रासलीला। यत्रो भएको छोरोको बिहे गर्दैन छैन, भ्यालेन्टाइन बनाउने भए यिनीहरू। किन रिसाएको हो कुन्नी?
बोल्नु पर्दैन नौटङ्कीका खलक।
बाउ नौटङ्की हुँदैमा छोरो नौटङ्की हुँदैन, बाउ नेता हुँदैमा छोरो नेता हुँदैन, बाउ पाइलट हुँदैमा छोरो पाइलट हुँदैन, बाउ ड्राइभर हुँदैमा छोरो ड्राइभर हुँदैन।
ड्राइभरको छोरो खलासी त हुन्छ नि।
ठिक छ, खलासी बना या कनेक्टर म सहन्छु, तर मसँग बोल्दिनँ चाहिँ नभन है स्विटी।
ल ठिक छ, हस्बेन्डै भनौँ ल, के चाहिँ गर्छौ मलाई? चन्द्रमामा पुर्याउँछु, आकाशको तारा झार्छौ कि मङ्गल ग्रहमा पुर्याउँछौ? ल भन, के गर्न सक्छौ मेरो लागि?
अरू त्यस्तै हो, एउटा चिज चाहिँ कसम गर्न सक्छु ल, तर पहिला तिमीले मसँग बिहे चाहिँ गर्नुपर्छ।
के गर्न सक्छौ त? के?
तिमीलाई मेरो बच्चाको आमा बनाउन सक्छु।
ओहो नेताज्यू, तपाईँहरूलाई चाहिँ मान्नै पर्छ है।
किन, के भयो र?
प्लेन खानुभयो, मेलम्ची खानुभयो, बाटो बनाउँदाखेरि अलकत्र पनि खानुभयो, हुँदा खाँदा 33 किलो सुन पनि हाँसले हिलो निले जस्तो निल्नुभयो। सिधा सादा इमान्दार पाइलटलाई छँदा खाँदा निलम्बन गरेर फेरि जोइन गर्नुभयो। के नाटक हो यो तपाईँहरूको?
त्यो मैले गरे होइन के हजुर।
अब यहाँ इमान्दार राष्ट्र सेवामा दिन रात जो लाग्छ त्यसलाई निलम्बनको सजाय हुने रहेछ होइन त? अनि तपाईँहरूलाई नमानेर के गर्ने? लाज नलाग्ने तपाईँहरूलाई अब हामीले के भन्नु? लौ जे जे गर्नुहुन्छ गर्नुहोस्, फेरि चुनाव आउँछ नि, त्यति बेला जनताले के गर्छन् हेर्दै गर्नुहोस्। अहिलेलाई यति बुझ्नुहोस्।
होइन, जति बुझे पनि मैले गरेको होइन क्यारे।
जे सुकै गर्नुहोस्, जे सुकै भन्नुहोस्, तपाईँहरूको यस्तो हरकतले गर्दाखेरि युवा शक्ति दिनानुदिन विदेश पलायन भएका छन्। भन्ने बेलामा चाहिँ अब काम गर्नलाई कोही विदेश पलायन हुनु पर्दैन भनेर भन्ने, अनि आफ्नै छोरी बुहारी भान्जो नाति आफ्ना आफन्त जतिलाई जागिर लगाउने, अनि हामीलाई चाहिँ झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्न लगाउने। धिक्कार होस् तपाईँहरूलाई।
के तालको मान्छे रहेछ, नराम्रोसँग घोचेर गयो नि। म सिम्पल खालको नेतालाई किन त्यसो भने आऊ कुनी? तर जे भए पनि सुन्न चाहिँ सुन्ने। माथि बस्ने नेताले गद्दार गर्नाले हामी जस्ता सिम्पल नेताले जनताको आक्रोश सहनु परेको छ।
होइन, यहाँ आज हल्ला खल्ला छैन घरमा, के अचम्म हो यो?
होइन, तपाईँले नै भन्नुभयो होइन घरमा हल्ला खल्ला गर्नुहुन्न भनेर, त्यही भएर त एकान्त गरेर झोलाएर बसेको
त्यो त हो, यसरी त मान्छे नै नबसे जस्तो भयो नि त। खोइ कुरो बुझ्या?
हो है।
यसो अलिअलि हल्ला खल्ला त चाहिन्छ नि।
ए अलिअलि हल्ला खल्ला चाहिने नै भयो नि त।
हो त।
ल ल, अब हामी हल्ला खल्ला गर्छौँ नि त। हस्
हस् हस्।
हस् हस् मात्र भनेर भएन के, अब त केही गर्नुपर्छ, नत्र समाजको अगाडि कसरी मुख देखाउने?
ए तेरिका, समाजको अगाडि मुख देखाउनु नसके समाजको पछाडि देखाउला नि त मुख।
हे बाँदर, यसरी यहाँ अर्काको आडमा उभिएर हुँदैन के?
ए बाँदर नि। ल अब कहाँ अर्काको आडमा उभिएको छु? ए भित्ताको आडमा उभिएको छु आफै।
यसलाई त के भन्नु, कस्तो अबुझ रहेछ यो।
अबुझ भइदियो भए यति राम्रो स्विटीलाई कहाँ बुझ्न सक्थेँ म? म त बुझेकी मान्छे हो नि।
तिमीसँग बोल्दिनँ।
बोल्न किन पऱ्यो र स्विटी, कुरा गरे भइगयो नि dear. F G H I J K L M N O P Q R S T U V W X Y Z.
फटा गदा लफङ्गो बदमास।
यी सबैलाई इकार हाल्यो भने के हुन्छ? फटाइ नि, बदमासी, गधा नि, लफङ्गा नि। त्यो तिमी होइन त?
ओहो, यस्तासँग के बसिराख्नु, जान्छु म।
कहाँ जाने होइन स्विटी, यो सब मैले जोक्स गरेको हो। हेर, तिमी भनेको मुना, म भनेको मदन, त्यो पनि 21औं शताब्दीको कमन। आज म तिमीलाई क्याफेमा लगेर मजाले खाजा खुवाउँछु, हुन्छ?
जान्न म क्याफे स्याफे।
पक्का नजाने हो त?
त्यो त घुर्क्याएको पो त, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, बरु छिटो जाउँ न।
जान त जाने के स्विटी, तर
तर के पैसा छैन होला होइन तिमीसँग?
पैसा त कति छ कति छ मसँग, तर नोट पो छैन त स्विटी।
भनेपछि आज पनि तिमीले मलाई डुबाउनु भयो होइन?
लभमा तिमीले खुवाऊ, बेपछि त म छँदैछु नि। Let's go darling.
ओ नेता कता?
म जता भए नि तँलाई के मतलब?
होइन किन रिसाएको? जनताको मानो खाएर जनतैसँग रिसाउने?
किन रिसाउँदैन त? नेतालाई भेटेपछि नेताज्यू नमस्कार भन्नुपर्ने ठाउँमा ओइ नेता कता भनेर भन्ने? नेतासँग बोल्ने तरिका यही हो, खिल्ली उडाउने नेताको?
होइन अहिलेसम्म तिमीले के राम्रो काम गरेछ र तिमीहरूलाई हजुर नमस्ते भनेर बोल्न पर्ने?
किन गरेको छैन? प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सात सातवटा प्रदेश बनायौँ, यो चाहिँ राम्रो काम होइन?
लोकतन्त्र गणतन्त्र ल्यायो भनेर भन्ने अनि मेरो सरकार भन्ने, जनताको सरकार भन्न सक्दैनौ?
त्यो त जसले भने हो उसैलाई गएर भन न, मैले भने हो र मलाई चाट्छौ?
तिनीहरूलाई त भेट्न पाए पो भन्नु, खालि विदेश गएका छन् आहान, जनतालाई बाटोमा छेकेखान् रोकेखान्, ए जम्मै ट्राफिक जाम गराएछन्, अनि तिमी जस्तालाई नभेटेर कसलाई भन्ने त?
कसलाई भन्नुपर्छ, कसलाई गाली गर्नुपर्छ गरे हुन्छ। अहिलेलाई मलाई हतार छ, म हिँडी।
यसलाई सधैँ हतार हुन्छ, हुन पनि हो। अब कहाँ आज कसले खाना बोलाएछ भनेर हिँड्या होला हिसाब किताब गर्दै, यो त खत्तम, झन् खत्तम यो।
ओए के गरे यो हल्ला खल्ला?
अनि तपाईँले नै भने होइन हल्ला खल्ला गरेर बस्नु भनेर, अब हल्ला सल्ला गरेर बसेको नि त्यही भएर के गर्नु त, जस्तो जस्तो आदेश त्यस्तै त्यस्तै पालन। ठिक हो नि त।
यो दमन रूपाखेती युट्युब च्यानलमा सरिल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दमा हाम्रो कमी कमजोरी के छ तपाईँले कमेन्टमा औँलाइदिनु होला र हेरेर तपाईँले लाइक, सब्सक्राइब र सेयर चाहिँ गरेर नबिर्सिनु होला। Daman Rupakheti YouTube channel.
Sorry love.